नमस्ते सबैलाई, आज साताको अन्तिम कारोबारको दिन हडेप्सी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छु। र आज भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ धेरैजना सरहरूले क्लास चाहिँ कहिलेबाट सुरु हुन्छ, हजुरको क्लास जोइन गर्नु पऱ्यो भनेर धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। र हाम्रो क्लास चाहिँ अब यही मङ्गलबारबाट चाहिँ हाम्रो नयाँ टेक्निकल क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा टेक्निकल नजानेर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब चाहिँ हामीले टेक्निकल सिकेर आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने अथवा आफैले जानेर आफैले सिकेर आफैले बुझेर कसरी चाहिँ हामीले प्रफिट कमाउने भनेर एकदमै सोचिरहनु भएको छ भने चाहिँ विश्वको कुनै पनि देशमा हुनुहुन्छ र टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। र हाम्रो क्लास चाहिँ लगभग लगभग 15 देखि 20 दिनको क्लास हुन्छ, जो चाहिँ एकदमै जिरो लेभलमा हुन्छ, उहाँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। एकदमै बेसिकदेखि क्लास सुरु हुन्छ, एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। र तपाईँले एक महिना चाहिँ तपाईँहरू प्रिमियम ग्रुपमा पनि जोडिनु पाउनुहुन्छ, 1 मन्थ फ्रीमा तपाईँहरू प्रिमियम ग्रुपमा पनि जोडिनु पाउनुहुन्छ। र क्लासको फी भनेको तपाईँलाई जस्ट 3000 रुपियाँ तपाईँले क्लासको फी लाग्नेछ। र हामीले लाखौँ लाख त मार्केटबाट डुबाइरहेको हुन्छ भने 2-4 हजार ठुलो कुरा होइन। त्यही भएर जसलाई चाहिँ टेक्निकल सिक्न मन लागेको छ, क्लास सिक्न मन लागेको छ भने चाहिँ हाम्रो मङ्गलबारबाट चाहिँ क्लास सुरु हुँदैछ। तपाईँहरूले चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ क्लास पनि जोइन गर्न सक्नुहुन्छ र 1 मन्थ फ्रीमा पनि तपाईँहरू ग्रुपमा पनि बस्न पाउनुहुनेछ है त। अब हामी जाउँ बजारको एनालाइसिस गरौँ। बजारमा हामी हेर्छौँ भने सेम अहिलेसम्मको केस त्यही नै छ। यो लेभल हाम्रो एउटा एकदमै स्ट्रङ डिमान्ड जोन छ। यो लेभल लगभग लगभग 2700को लेभल, जबसम्म बजार 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र बजार एउटै लेभलमा खेलिरहेको छ, पक्कै पनि यो एकुमुलेसन हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। किनकि बजारमा स्मार्ट मनीले एक्जिट गरेको भए अझै ठुल्ठुलो सप्लाई आउन सक्थ्यो, तर त्यस्तो सप्लाई आउन सकिरहेको छैन होइन। एउटा माइनर करेक्सन अथवा माइनस 4 अङ्क 5 अङ्कको चाहिँ गिरावट आइरहेको छ भनेपछि बजारमा पक्कै पनि एउटा स्ट्रङ एकुमुलेसन चलिरहेको छ। र बजारमा मैले सधैँ नै भनिरहेको छु, यो दुईवटा जोनमा के भइरहेको छ, बजार खेलिरहेको छ। यसरी चाहिँ के भइरहेको छ, साइडवेज मार्केट जसरी यसरी के भइरहेको छ, एउटा जोनभित्र चाहिँ बजार खेलिरहेको छ। यो हाम्रो सपोर्ट भयो, यो रेजिस्टेन्स भयो, यो हाम्रो सपोर्ट भयो, यो रेजिस्टेन्स भयो, यो हाम्रो सपोर्ट भयो। सपोर्ट जोनमा चाहिँ अब हामीले बेच्नु पर्ने, यस्तो सपोर्ट जोनमा आएर हामीले अब यहाँ यो बेलामा चाहिँ के गरिरहेको छ धेरैजनाले भने एक्जिट गरिरहेको छ। किन भन्दाखेरि जब बजार एउटा सपोर्ट जोनमा आउँछ, जब एउटा डिमान्ड जोनमा आउँछ अनि धेरै मान्छेहरू पेनिक भइरहेको हुन्छ, आत्तिरहेको हुन्छ, मार्केट अब कहिले पनि बढ्दैन जस्तो लाग्छ होइन। त्यो त्यस्तै नै बनाउँछ। जबसम्म स्मार्ट मनीले सोझा साझा लगानीकर्ताहरूलाई, रिटेलरलाई चाहिँ पेनिक बनाउँदैन तबसम्म मार्केट कहिले पनि बढ्दैन। अब यहाँ सबैलाई पेनिक बनाइदिन्छ होइन, सबैलाई पेनिक बनाएर बल्ल मार्केट के हुन्छ, सबैलाई एक्जिट गराएर बल्ल मार्केट चाहिँ माथि जान्छ है। भनेपछि आज पनि हामी हेर्छौँ भने माइनस 4 अङ्कको चाहिँ एउटा माइनर गिरावट आएको छ र 2724मा गएर क्लोजिङ भएको छ। र आज पनि एकदमै दिक्क लाग्दो मार्केट होइन, दिनभरि साइडवेज घरि तल जान्छ घरि माथि जान्छ, एउटै रेन्जमा बसिरहेको हुन्छ। त्यसरी चाहिँ आज के भयो, मार्केटमा माइनस 4 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ। र आज सेक्टर वाइज हेर्छौँ भने banking, development, finance, hotel, hydro, investment, life insurance, manufacturing, micro finance सबै रातोमा क्लोजिङ छ भने नन लाइफ, अदर्स र ट्रेडिङ इन्डेक्स मात्र आज हरियोमा क्लोजिङ भएको छ। र आज 91वटा कम्पनी मात्र बढेको देखिन्छ भने 167वटा कम्पनी घटेको देखिन्छ र 13वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। र आजको बजारमा हामी हेर्छौँ भने 4 अर्ब 34 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। भनेपछि बजारमा भोल्युम एकदमै ड्राई छ है। बजारमा जुन हिसाबले भोल्युम आउनु पर्थ्यो त्यो हिसाबले चाहिँ बजारमा भोल्युम आउन सकिरहेको छैन। यसको मतलब चाहिँ के छ, बजारमा अहिले एकदमै एउटा स्ट्रङ एकुमुलेसन चाहिँ चलिरहेको चाहिँ हामी देख्न सक्छौँ। किन भन्दाखेरि बजार साइडवेजमा के हुन्छ, स्मार्ट मनीले चाहिँ एकुमुलेसन गरिरहेको हुन्छ, रिटेलरहरू चाहिँ के भइरहेको हुन्छ, पेनिक भइरहेको हुन्छ, पेनिक सेल चाहिँ गरिरहेको हुन्छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भने यो बेला भनेको हामीले एकुमुलेसन गर्ने हो। यो भनेको सिजनको बेला हो, मैले सधैँ नै भनिरहेको छु। यो बेला भनेको ढुक्कले एकुमुलेसन गर्ने होइन, पार्सलले किन्दै जाने, एकैचोटि 100% बाई नगरी पार्सलले किन्दै जाने। र मैले चाहिँ के गरिरहेको छु भने 100% लोड गरेर राखिदिएको छु। र यदि बजार तल आइदिइहाल्यो भने फेरि पैसा खोजेर हुन्छ के गरेर हुन्छ, यो एरियामा फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हामी हेर्नेछौँ। अहिलेको लागि हल्का सर्ट टर्म भन्दा पनि मिड टर्मको लागि 2-3 महिना होल्ड गर्ने हिसाबले चाहिँ बाई गर्दा एकदमै बेटर देखिन्छ। किनकि बजारमा अहिले सर्ट टर्मलाई खेल्ने जस्तो अवस्था छैन, किनकि एक दिन हरियो हुन्छ, 2 दिन रातो हुन्छ, त्यसरी नै मार्केट चलिरहेको छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले सर्ट टर्मलाई भन्दा पनि हल्का मिड टर्म हिसाबले बाई गरेर राख्दा चाहिँ एकदम बेटर देखिन्छ। र यो बेलामा एक्जिट गरेर बस्नुभन्दा पनि हल्का एकुमुलेसन गरेर चाहिँ बस्दा बेटर देखिन्छ है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने एसओपिएल, एएचपिएल, जिआरडिबिएल यिनीहरू चाहिँ टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा केएचपिएल, एससिपिडिबिएल देखिन्छ भने आजको टप टर्नओभरमा सिएफसिएल, सिटी, एकेजेसिएल, एचडिएसपिसी, आरएसएमएल देखिन्छ भने आजको टप भोल्युममा एचडिएसपिसी, सिटी, एकेजेसिएल, सिएफसिएल देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा केएचपिएल, सिटी, पिसिआइएल, एचडिएसपिसी र एसओएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ त्यही हो, 4.5 भन्दा कम नै आएको छ भनेपछि अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। मैले भनि नै रहेको छु, सधैँ नै भिडियोमा त्यही नै भनिरहेको छु, खासै चेन्जेस केही पनि छैन। यही रेन्जमा बजार खेलिरहेको छ होइन, यही रेन्जमा बजार खेलिरहेको छ भनेपछि अब यो डिमान्ड एरियाबाट चाहिँ बजार यसरी माथि पक्कै पनि फर्किनै पर्छ र फर्किनको लागि चाहिँ यो चारवटा क्यान्डलको हाई, यो चारवटा क्यान्डलको हाई भनेको 2740को लेभल, कम्तीमा पनि बजारले 2740को लेभललाई चाहिँ के गर्नु पर्यो, यसरी कम्तीमा पनि ब्रेकआउट गर्नु पर्यो। यो ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। यदि यो मात्र ब्रेकआउट गरिदियो भने हामीले के गर्न सक्छौँ, यो माथिपट्टि 2800को चाहिँ टार्गेट एउटा माइनर स्टेज 2800को लेभल चाहिँ हामीले टार्गेट राखेर चाहिँ फेरि पनि एउटा सर्ट टर्मको लागि चाहिँ हामीले बाई गर्न सक्छौँ। यदि 2740को लेभललाई चाहिँ हल्का भोल्युम 5 अर्बभन्दा माथिको भोल्युमले ब्रेकआउट गरिदियो भने चाहिँ फेरि हामीले एउटा सर्ट टर्मको लागि पनि टार्गेट लिन सक्छौँ। होइन भने चाहिँ यो फलमा चाहिँ हामीले के गर्न सकिन्छ, पार्सलले किन्दै जाने, जति बजार झर्छ किन्दै जाने, नडराइकन किन्दै जाने। जसले डराएर बेच्छ उनीहरूलाई नै हो लस हुने, जब बेच्छ लस हुन्छ, जब किन्छ त्यतिखेर पनि लस नै हुन्छ। किन भन्दाखेरि जब बजार यो लेभलमा आइदिन्छ होइन, एउटा सप्लाई जोनमा आउँछ अनि किनेपछि लस हुन्छ, जब डिमान्ड जोनमा आउँछ डिमान्ड जोनमा बेचेपछि हुने के हो त, लस नै हो। त्यही भएर हामीले के गर्नु पऱ्यो भने डिमान्ड जोनमा जहिले पनि हामीले पार्सल एकुमुलेसन गर्नु पऱ्यो र सप्लाई जोनमा चाहिँ कम्तीमा पनि 50% भए पनि प्रफिट बुक गर्दा चाहिँ एकदमै बेटर हुनेछ है त। भनेपछि 2740को लेभल चाहिँ हामीले एकदमै मस्ट वाच गर्नु पऱ्यो। यो लेभलमा मात्र ब्रेकआउट गरिदियो भने बजारमा फेरि हामीले एउटा माइनर एउटा सर्ट टर्मको लागि चाहिँ एउटा टार्गेट 2800सम्म टार्गेट राखेर चाहिँ फेरि पनि हामीले एउटा बाइकको पोजिसन लिन सक्छौँ। होइन भने अहिलेको लागि बजारमा ढुक्कले होल्ड गर्दा हुन्छ। एउटा राम्रो डिमान्ड जोनमा चाहिँ बजार लगभग लगभग त्यही रेन्जमा खेलिरहेको छ भनेपछि यसलाई चाहिँ हामीले एउटा एकुमुलेसनको रूपमा चाहिँ हेर्न सक्छौँ। र इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड, लोवर ब्यान्ड सपोर्टमा छ, अप्पर ब्यान्ड हाम्रो रेजिस्टेन्समा छ र मिडल ब्यान्ड भनेको लगभग लगभग 3-4वटा क्यान्डलको हाई भनेको हाम्रो मिडल ब्यान्ड छ 2750को लेभल। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम बार के भइरहेको छ, स्ट्रङ हुँदै तल आइरहेको छ। एमएसिडीबाट सेल सिग्नलै छ, अहिलेसम्म बाई सिग्नल भ्यालिड छैन भनेपछि एमएसिडीबाट पनि हामी नेगेटिभ नै छौँ। त्यसै गरी हामी अर्को स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआई लगाएर हेर्छौँ भने यसमा चाहिँ लगभग लगभग बाई सिग्नल दिन खोजिरहेको छ। यो भनेको के हो त हामीलाई लगभग लगभग एउटा पोजिटिभ हो। किन भन्दाखेरि जब यहाँ क्रस ओभर गरिदियो त्यसपछि एउटा र्याली आयो होइन, जब यहाँ सेल्स क्रस ओभर गर्यो त्यसपछि सेल सिग्नल आयो भनेपछि जब यहाँनिर अब क्रस ओभर गर्छ त्यसपछि एउटा बाई सिग्नल आउँछ भनेपछि स्टक आरएसआईले चाहिँ एकदमै फास्ट बाई सेल सिग्नल दिन्छ र यसबाट चाहिँ हामी लगभग लगभग पोजिटिभ हुन खोजिरहेको छ। किन भन्दाखेरि बजार यही लेभलमा साइडवेज बसिरहेको, जस्ट ग्रिन क्यान्डल मात्र फर्मेसन गरिदियो भने स्टक आरएसआईले पनि बाई सिग्नल दिनेछ भनेपछि स्टक आरएसआईबाट हामी एकदमै पोजिटिभ नै छौँ। त्यसै गरी हामी अर्को हेरौँ, एडी लगाएर हेरौँ, एकुमुलेसन डिस्ट्रिब्युसन। यसले चाहिँ एकदमै के देखाइरहेको छ, एउटा स्ट्रङ एकुमुलेसन नै देखाइरहेको छ। यसबाट चाहिँ एकदमै ढुक्क छु म चाहिँ, पक्कै पनि जुन जुलाईको र्याली यसपालि एकदमै एउटा स्ट्रङ र्याली चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यस्तो नेगेटिभ सेन्टिमेन्ट केही पनि छैन, सबै माहौल पोजिटिभ नै छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। स्ट्रङ एकुमुलेसन चलिरहेको छ, जसले चाहिँ मार्केटमा डिसिप्लिन भएर बस्छ उसैले कमाउने होइन। अब मार्केटमा आज पनि ब्रोकरको पैसा चलाएको छ, भोलि पनि ब्रोकरको पैसा चलाएको छ, चुतुरफुतुर गरेको छ, त्यस्तो गऱ्यो भने जहिले पनि मार्केटमा के हुन्छ, हुने लस नै हो। त्यही भएर आफ्नो पैसाले मात्र यो बेलामा चाहिँ 50% मात्र ट्रेड गर्ने अथवा पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन, 50% अथवा 50-60वटा स्टकहरू छ भने घटाएर 10वटामा झार्ने होइन, क्यासमा बस्ने अथवा 50% मात्र इन्ट्री गर्ने, 50% चाहिँ यो फलमा चाहिँ बिस्तारै एड गर्दै जाने, त्यसरी गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदम कम हुन्छ। र आज पनि किनेको छ, ओभर ट्रेड गरेको छ होइन, ब्रोकरको पैसा चलाएको छ, लिमिट चलाएको छ, त्यस्तो गऱ्यो भने लास्टमा हुने लस नै हो। त्यही भएर त्यस्तो कुराहरू चाहिँ हामीले यस्तो बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनकि बजारमा अहिले सेन्टिमेन्ट छैन, त्यस कारणले गर्दा आफ्नो क्यापिटलले चाहिँ हल्का ट्रेड गर्दा नै बेटर देखिन्छ है त। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने स्टक आरएसआईबाट चाहिँ पोजिटिभ छ भने अरूबाट खासै नेगेटिभ, अरूबाट चाहिँ नेगेटिभ छ भने स्टक आरएसआई र एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ बजार के चाहिँ एकदमै पोजिटिभ छ। र जबसम्म 2700 भन्दा मुनि जाँदैन तबसम्म म केही पनि नेक्स्ट केही पनि भन्दिनँ, किनकि 2700 भन्दा मुनि गयो भने हाम्रो अर्को प्लान बी सुरु हुन्छ। अहिलेको लागि हामी प्लान एमै छौँ, प्लान एमै फोकस छौँ। यो डिमान्ड जोन यो ब्रेक नहुन्जेलसम्म चाहिँ बजार यही लेभलबाट चाहिँ फर्किने सम्भावना के छ एकदमै धेरै छ। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ, सरी सेक्टर वाइज जाउँ। जस्तै हाइड्रोमा हेरौँ, हाइड्रोमा मैले के भनिरहेको छु होइन, हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा एकचोटि जाउँ। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा मैले के भनिरहेको छु भने हाइड्रोमा यो डिमान्ड एरिया, यो डिमान्ड जोन, यो डिमान्ड जोन के हो त हाम्रो सपोर्ट वान हो। जबसम्म यो सपोर्ट वान भत्किँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यदि यो सपोर्ट वान भत्कियो भने त्यसपछि हाम्रो सपोर्ट टू भनेको यो लेभल, यो लेभल चाहिँ हाम्रो के छ, सपोर्ट टू छ। यदि यो सपोर्ट वान भत्कियो होइन, यो सपोर्ट वानलाई कुनै पनि रेस्पेक्ट गरेन भने यो सपोर्ट टूसम्म हाइड्रो आउनु छ। त्यसपछिको र्याली भनेको यो हाइड्रोको चाहिँ अल टाइम हाई चाहिँ ब्रेक हुन्छ, 100% अल टाइम हाई ब्रेक हुन्छ। त्यही भएर हाइड्रोमा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। सर्ट टर्म स्टकहरू जस्तै मैले मस्ट वाचमा अस्ति आइएचएल भनेको थिएँ, आइएचएलमा राम्रो मोमेन्टम आयो होइन, मैले युट्युबमै तपाईँलाई भनेको थिएँ आइएचएल हेर्नु वाच गर्नु होला। आइएचएलमा आज लगभग लगभग 3-4%को मुभ आयो। त्यसै गरी मैले पिएसएल भनेको थिएँ होइन, पिएसएलमा पनि हिजो राम्रो मोमेन्टम आएको थियो, फेरि अहिले आज घटेको छ भनेपछि यो किन्ने मौका हो पक्कै पनि। त्यसै गरी अर्को एसएमएचएल भनिरहेको छु होइन, कुन दिनदेखि एसएमएचएल पनि उड्छ होइन, एसएमएचएल पनि मैले भनि नै रहेको छु कुन दिनदेखि यो पनि राम्रै उड्छ। त्यसै गरी अर्को मैले बिडिसी पनि मस्ट वाचमा भनिरहेको छु, बिडिसीलाई पनि वाच यस्तो स्टकहरू किन्नलाई डराउनु भएन, बटममा भएको स्टकहरू होइन। त्यसै गरी अर्को बिएसडिसी भनिरहेको छु होइन, बिएसडिसी पनि एकदमै बटममा छ, यस्तो स्टकहरूमा जति मार्केट झरे पनि केही फरक पर्दैन। त्यसै गरी एमकेएससी मैले भनिरहेको छु होइन, एमकेएससी पनि एकदमै राम्रो छ, यिनीहरूलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। बजार झर्दा पनि यिनीहरूमा खासै फरक पर्दैन र बजार फर्क्यो भने यस्तो स्टकहरू चाहिँ उड्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ है त। भनेपछि हाइड्रो सेक्टरमा राम्रो देखिरहेको छ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै राम्रो रेन्ज, यही रेन्ज हो, एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया होइन, यो रेन्जमा एकदमै राम्रो एकुमुलेसन भइरहेको छ भनेपछि माइक्रो फाइनेन्सलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ। माइक्रो फाइनेन्सको धेरैवटा स्टकहरू एकदमै बटम आएको छ। त्यसै गरी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्कमा पनि एक दुईवटा स्टकहरू यसो आँखा लाउँदा हुन्छ, एलबिबिएल होइन, जेबिबिएल, जिबिबिएल यिनीहरूलाई चाहिँ वाच गर्दा हुन्छ। डेलोन ब्याङ्क पनि एकदमै राम्रो जोनमा छ। त्यसै गरी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स पनि कुन रेन्जमा छ, फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा छ है, फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा छ। योभन्दा माथि जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन, पक्कै पनि यही रेन्जमा चाहिँ छोएर फाइनेन्समा पनि एउटा राम्रो र्याली चाहिँ सुरु हुन्छ। किन भन्दाखेरि यहाँनिर एउटा हायर हाई हायर लो होइन, यसरी हायर हाई बनायो, हायर लो बनाएर यसरी के हुनेछ, माथि जानेछ भनेपछि फाइनेन्सले पनि यो टार्गेट चाहिँ हिट गर्छ पक्कै पनि। भनेपछि फाइनेन्समा पनि यो करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, फाइनेन्सलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। जस्तै जिएफसिएल हेरौँ होइन, हामीले पनि पार्सल इन्ट्री गरिरहेको छौँ। जिएफसिएल हामी हेर्छौँ भने जिएफसिएल लगातार कन्टिन्यू फल आएको छ, तर यो ग्रिन क्यान्डलको लो ब्रेक गर्न सकिरहेको छैन भनेपछि जिएफसिएललाई मस्ट वाचमा राख्दा हुन्छ। फर्स्ट टार्गेट भनेको हाम्रो लगभग लगभग 730को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। त्यसै गरी अर्को एनएफएसलाई पनि वाच गर्दा हुन्छ, एनएफएस पनि एकदमै राम्रो रेन्जमा आएको छ होइन। अब हामी प्रोफिटमै छौँ, हाम्रो बाई भनेको यही लगभग लगभग 610भन्दा बिलो हाम्रो बाई भएको छ होइन, यो रेन्जमा हाम्रो बाई भएको छ, अहिले पनि हामी प्रोफिटमै छौँ भनेपछि 630को लेभलमा गएको छ। हाम्रो टार्गेट भनेको लगभग यही 700को आसपासमा हाम्रो टार्गेट हुनेछ भनेपछि एनएफएसमा पनि बजार यो घट्दाखेरि भोल्युम सानसानो आएको छ भने बजार यो बढ्दाखेरि भोल्युम ठुल्ठुलो आएको छ भनेपछि एनएफएस पनि एकदम राम्रो देखिरहेको छ। त्यसै गरी आइसिएफसीलाई मस्ट वाचमा राख्दा हुन्छ होइन, आइसिएफसी फाइनेन्समा सबभन्दा राम्रो फन्डामेन्टल, यसलाई पनि यसो आँखा लाउँदा हुन्छ किनकि यो पनि एउटै रेन्जमा खेलिरहेको छ, एकदमै बटममा छ भनेपछि आइसिएफसीलाई पनि मस्ट वाचमा राख्दा हुन्छ भनेपछि फाइनेन्स इन्डेक्स पनि अहिलेको लागि एकदम राम्रो देखिरहेको छ। र आजको हामी फ्लोर सिट चेक गरौँ। आजको हामी फ्लोर सिट हेर्छौँ भने आजको फ्लोर सिटमा के देखिरहेको छ चेक गरौँ है त। ल आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को बाई सुरु भएको छ, हिजोदेखिबाट बाई सुरु भएको छ, आज पनि बाई नै छ भनेपछि जब 58ले किन्न थाल्छ बजार फर्केको रेकर्ड छ। त्यसपछि 42को पनि एकदमै राम्रो बाई छ, 77को एकदमै एग्रेसिभ बाई छ भनेपछि अरू ब्रोकरको सेलिङ रहेछ, जम्मा तिनवटा ब्रोकरको मात्र बाई छ र ठुल्ठुलो ब्रोकरको चाहिँ बाई नै देखिरहेको छ भनेपछि बजारमा अहिले एक्युमुलेसन नै चलिरहेको छ। र यदि तपाईँहरूलाई चाहिँ टेक्निकल नआएर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र यदि मेरो भिडियो राम्रो लाग्छ अथवा आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने र हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू हाम्रो प्रिमियम ग्रुपको लागि पनि सम्झिन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँहरू मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल पनि गर्न सक्नुहुन्छ। हामी ग्रुप सबै मिलेर हामी बाइसेल गर्नेछौँ, पक्कै पनि तपाईँलाई धेरै कुराहरू हेल्पफुल हुनेछ, धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र हाम्रो यही मङ्गलबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र जसलाई चाहिँ टेक्निकल केही पनि आउँदैन, क्यान्डल कसरी हेर्ने र विश्वको कुनै पनि देशमा हुनुहुन्छ टेक्निकल नजानेर जुन स्टक किन्दा पनि लस भइरहेको छ होइन, सधैँ लस मात्र भइरहेको छ, स्टप लस भनेको के हो होइन, यो चार्टहरू कसरी हेर्ने, इन्डिकेटर कसरी हेर्ने होइन, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड लाइन भनेको के हो, यो सबै कुराहरूको चाहिँ तपाईँले एकदमै जिरो लेभलबाट पक्कै पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र टेक्निकल एनालाइसिस क्लासको लागि जस्ट तपाईँलाई 3000 मात्र फी लाग्नेछ, त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ क्लासको लागि पनि तपाईँले नाम टिपाउन सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टतर्फ जाउँ है त। केएचपिएलको सेलिङ एनालाइसिस thank you भन्नुभएको छ। केएचपिएल हेरौँ एकचोटि हामी केएचपिएलमा के देखिरहेको छ। केएचपिएल हामीहरू चाहिँ नयाँ आइपिओ है, नयाँ आइपिओ हो। अब यस्तो स्टकहरूमा एकदमै अलर्ट। अब हिजै किन्नु भएको होला पक्कै पनि तपाईँले होइन, हिजो किन्ने बित्तिकै झऱ्यो यत्रो ठुल्ठुलो भोल्युममा भनेपछि यो डोजीको लो ब्रेक गर्नु भनेको अलिक नराम्रो हुनसक्छ होइन। कम्तीमा पनि यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने 0.5मा चाहिँ हामीले वेट गर्नु पऱ्यो। लगभग लगभग यो 800को एरियामा आयो भने चाहिँ बल्ल हामीले पार्सल्ली 100% होइन कि तपाईँले 1000 किता किन्नु छ भने 300 किता यो रेन्जमा, तपाईँले 300 किता यो रेन्जमा, फेरि 700मा आयो भने तपाईँले 600 किता यो रेन्जमा यसरी किन्नुपर्छ है। त्यसरी किन्यो भने चाहिँ लस हुने सम्भावना एकदम कम हुन्छ। र तपाईँले सुरुमै हिजो किन्नुभयो होइन, आज यत्रो घटेको छ भनेपछि यस्तो स्टकहरूमा चाहिँ अलि अलर्ट हुनुपर्छ। टुप्पोमा किन्नुभन्दा हल्का करेक्सन आएपछि किन्दा चाहिँ तपाईँलाई रिस्क एकदमै कम, रिवार्ड चाहिँ राम्रो हुने देखिन्छ है त। सर एनआइसिएल बिएसएल एभरेज गर्दा हुन्छ एकदमै एकदमै म्याम, एनआइसिएल बिएसएल मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो जोनमा छ। समता बाइकको लागि कस्तो छ भन्नु एकदम बेस्ट छ सर समता होइन, माइक्रोमा समता एकदमै राम्रो रेन्जमा छ। समता हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा छ समता। अब माइक्रो भनेको एकुमुलेसन गर्ने बेला हो है, माइक्रो समता एकदमै राम्रो रेन्जमा छ।
एनआइसिएल बिएसएल पनि हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा छ होइन, यो पुरै एकुमुलेसन हो भनेपछि यस्तो स्टकहरूलाई चाहिँ तपाईँले एकुमुलेसन गर्नु पऱ्यो। एग्रेसिभ बाईमा जानुभयो भने एकुमुलेसनमा चाहिँ हामी जानु पऱ्यो, पार्सली किन्दै जानु पऱ्यो होइन। त्यसै गऱ्यो भने चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि लगभग लगभग 700को चाहिँ टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। सर नाडी बाई गर्दा के होला भन्नुभएको छ, एकदम म्याम एकदम है, माइक्रो फाइनेन्सलाई बिस्तारै एकुमुलेसन गर्दा हुन्छ। एचआइडिसिएल किन बढ्न सकेन भन्नुभएको छ, मार्केट बढिरहेको छैन सर है, मार्केट नबढेपछि एचआइडिसिएल हाई क्याप हो, यसमा पनि मुभ आइरहेको छैन है। दोर्दी राइट दिन लागेको हो सर भन्नुभएको छ, दोर्दीको राइट दिन लागेको हो हजुर म्याम, यसको कुरा चलिरहेको छ। दोर्दीको हामी हेर्छौँ भने दोर्दी एकदमै राम्रो रेन्जमा छ, एकदमै राम्रो, यसलाई मस्ट वाचमा राख्दा हुन्छ। यो एरिया भनेको तपाईँको एकदम बेस्ट बाई हुनेछ 260को लेभल है। दोर्दीलाई तपाईँले 260को रेन्ज, 270 भन्दा बिलो है, 270 भन्दा बिलो दोर्दीलाई चाहिँ मस्ट वाचमा राख्दा हुन्छ है। दोर्दीलाई चाहिँ तपाईँले 270 भन्दा बिलो चाहिँ एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो छ, फन्डामेन्टल पनि ठिकै छ, यसलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। बिएचएल एन्ड एसएबिबिएल सर के गर्ने, 1000 किता छ, 215को बाई भन्नुभएको छ। बिएचएल हेरौँ ल, बिएचएल के भएको छ? बिएचएल हामी हेर्छौँ भने बिएचएलमा किन हात्तिनु सर, यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया छ, योभन्दा मुनि जान सकिरहेको छैन, 205 होइन, 205 भन्दा बिलो जान सकिरहेको छैन, 205 भन्दा तल आइदियो भने 200को रेन्जमा तपाईँले फेरि एकुमुलेसन गर्न सक्नुहुन्छ। यस्तो सस्तो स्टकमा डराउनै पर्दैन है। एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल हेरौँ एकचोटि हामी, एसएबिबिएलमा के देखिरहेको छ? एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएल पनि अब बटममै आउँदैछ होइन, एकदमै लोमा। अब यो ब्रेक गर्दै यो ब्रेक गर्नु भनेको धेरैजनाको एक्जिट गर्नु हो। अब यहाँनिर के हुन्छ, अहिले म्यानुपुलेसन भइरहेको छ, धेरैजनालाई एक्जिट गराएर चाहिँ बिस्तारै उड्नेतर्फ गरिरहेको छ भनेपछि यसलाई तपाईँले बिस्तारै किन्दै जानु होला, एग्रेसिभ बाई होइन कि पार्सलले किन्दै जानु होला है। सिओआरबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ, सिओआरबिएल हेरौँ एकचोटि हामी। सिओआरबिएल बाईको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने ठिकै छ, बाई जोनमै छ, तर यत्रो 1800को स्टक किन्नुभन्दा 300-400को स्टकमा जाँदा बेटर देखिन्छ होइन। अब यस्तो स्टकहरूमा हल्का रिस्क हुने सम्भावना हुन्छ, रिस्क तपाईँलाई रिस्क हुनसक्छ होइन, हाई रिस्क हाई गेन हो, तर ट्रेन लाइन एकदमै राम्रो सपोर्टमा आएको छ, किन्ने लेभलमा चाहिँ आएको छ। तपाईँले अब के गर्नु पऱ्यो भने हल्का स्टप लस टाइट राखेर चाहिँ वाच गर्न सक्नुहुन्छ। यदि लिनै मन छ भने चाहिँ बजार हेर्नु पऱ्यो पहिला, बजार हेरेर स्टप लस टाइट राखेर चाहिँ वाच गर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्नु मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछौँ, त्यसमा हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ मङ्गलबारबाट सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। जसलाई टेक्निकल केही पनि आउँदैन होइन, र धेरैजना सरहरूले रिक्वेस्ट गर्नुभयो र हामीले धेरै धेरै महिना भयो क्लास नलिएको, 2-3 महिना भयो होइन। अब फेरि पनि धेरैजना सरहरूले रिक्वेस्ट गर्नुभयो चाहिँ क्लास जोइन हुँदैछ र तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियोले एकदमै हेल्पफुल भएको छ भने चाहिँ तपाईँले क्लास लिन पनि सक्नुहुन्छ। र बजार हामी हेर्छौँ भने त्यही नै हो, बजारमा केही चेन्जेस छैन, सेम त्यही स्ट्राटेजी हो। हिजो अस्ति मैले जे भनेको थिएँ त्यही नै हो। बजार के भइरहेको छ, साइडवेजमा बसिरहेको छ होइन, सपोर्ट र रेजिस्टेन्स लेभलमा बजार खेलिरहेको छ, यो एरियामा बजार के भइरहेको छ खेलिरहेको छ भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाचमा बस्नु पऱ्यो। बाइकको लागि तपाईँले पार्सली लिँदै जानु पऱ्यो होइन, बटममा भएको स्टकहरू छ भने पार्सली लिँदै जानु पऱ्यो, होइन भने चाहिँ कम्तीमा पनि 2740को लेभल चाहिँ यो ब्रेक भयो भने चाहिँ तपाईँले फेरि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि बजार अहिले एउटा साइड जोनमा चलिरहेको छ, यस्तो बेलामा तपाईँले एग्रेसिभ बाई भन्दा पनि होइन, ब्रोकरको पैसाहरू लिमिटहरू चलाउनु भन्दा पनि आफ्नो क्यापिटललाई चाहिँ पार्सली लिँदै जानुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।